शनिको साढेसाती र अढैयाको दुष्प्रभावबाट कसरी बच्ने त? ईस्वी सम्बतको सन् 2025 मा शनिले राशि परिवर्तन गर्दैछन्। 2.5 वर्षपछि शनिले आफ्नो स्थान बदलेर एक राशिबाट अर्को राशिमा पुनः 2.5 वर्षका लागि विराजमान रहनेछन्। भनेपछि यो साल ईस्वी सम्बतको 2025 मा केही राशिलाई साढेसाती सुरु हुनेवाला छ भने केही राशिलाई शनिको अढैयाले छुनेवाला छ। अब हामी प्राय शनि साढेसाती भन्ने बित्तिकै यति डराउँछौँ कि कुरै नगरौँ। मान्छेको सोचाइ प्राय के हुन्छ भने अब मलाई साढेसाती सुरु हुने भयो, मलाई शनिको अढैया सुरु भयो, अब यसले मलाई खराब गर्छ, दुःख दिन्छ, मलाई अशुभ हुन्छ, कष्ट हुन्छ, अब मेरो कुनै कामहरू बन्दैनन्, लाभ पनि हुँदैन, कमाउन पनि सकिँदैन, जमाउन पनि सकिँदैन। अधिकांश मान्छेले यही सोच्छ। त्यसैले हामी सबैले राम्रोसँग जान्न जरुरी हुन्छ कि साढेसाती लाग्दा त्यसको प्रभाव, त्यसको विशेष प्रभाव, सामान्य प्रभाव र विशेष प्रभाव के हुन्छ, शनिको अढैया चल्दा यसको प्रभाव के हुन्छ र के गर्नुपर्छ यस स्थितिमा जान्न जरुरी हुन्छ। किनभने अगाडि पछाडि ढिलो चाँडो तपाईलाई पनि शनिको साढेसाती अथवा अढैयाले छुन्छ, हरेक राशिलाई छुन्छ। आउनु सबैभन्दा पहिले कुरा गरौँ शनिको साढेसाती भनेको के हो, कसरी लाग्छ यो। हेर्नुस्, शनि ग्रहले हरेक राशिको भ्रमणको दौरानमा एक विशेष प्रकारको प्रभाव पार्छ। जब कुनै राशिमा जान्छ त शनिले त्यस राशिमा विशेष प्रकारको असर उक्त राशिमा के गरिदिन्छ, हालिदिन्छ है, प्रभाव पारिदिन्छ। मेरो प्रिय महोदय, जब यो प्रभाव कुनै राशिमाथि शनिको विशेष स्थितिका कारण पर्छ भने त्यसलाई साढेसाती भनिन्छ। साढेसातीको दशा, महादशा जे भने पनि भनिन्छ, हैन। शनि लगातार 7.5 सालसम्म, लगातार 7.5 वर्षसम्म एउटै राशिमा असर राख्छ, प्रभाव राख्छ यदि भने हामी यसलाई साढेसाती भन्ने गर्छौँ, हैन। एउटै राशिमा 7.5 वर्षसम्म प्रभाव पार्ने भन्ने कुरा पनि त सानो कुरा होइन नि। शनि जब पनि कुनै राशिबाट 12औं स्थानमा, तपाईले जान्नुपर्ने, थाहा पाउनुपर्ने कुरा चाहिँ यही हो, शनि जब पनि कुनै राशिबाट 12औं स्थानमा, 12औं भावमा रहन्छ अथवा आफ्नै राशिमा रहन्छ भनेको फर्स्ट हाउसमा रहन्छ, एक नम्बर कोठामा रहन्छ, अथवा आफ्नो राशिबाट दोस्रो भावमा, दोस्रो स्थानमा रहन्छ भने हैन, त्यो राशिमा साढेसाती चल्न थाल्छ। तपाईको राशिबाट 12औं स्थानमा छ, तपाईको राशिमा छ अथवा तपाईको राशिबाट दोस्रो भावमा छ भने साढेसाती हुन्छ। तपाईको राशिको 12औंमा, तपाईको राशिमा र दोस्रो भावमा है, दोस्रो स्थानमा रहन्छ भने त्यहाँ साढेसाती सुरु हुन्छ। अब 7.5 कसरी पुग्ने भयो भन्ने गणना पनि यही हुने भयो है। शनि एउटा राशिमा लगातार 2.5 वर्ष हुन्छ, एउटा राशिमा शनिले 2.5 वर्षमा राशि बदल्छ, 7.5 वर्षसम्म शनिले कसरी दुःख दिन्छ त भन्दाखेरि एउटा कुरा त यो बुढो ग्रह, सुस्त ग्रह र ढिलो ग्रह भन्ने पनि यही कारणले हो। 2.5 वर्षसम्म एउटै राशिमा रहन्छ हैन, र एकसाथ 3 पटकसम्म कुनै राशिलाई प्रभावित गर्न सक्छ यसले। 2.5, 2.5, 2.5 गरेर 3 चरणमा गरेर शनिले असर गर्छ, यानि कि प्रभाव राख्छ। जस्तो पहिला 2.5 वर्ष तपाईको राशिको 12औं भावमा रह्यो, सुन्नुहोस् है, तपाईको राशिको 12औं भावमा पहिलो 2.5 वर्ष बस्यो है। अब 12औं भावबाट उठेर प्रथम स्थानमा आइपुग्यो 2.5 वर्ष, 2.5 2.5 के भयो, 5 भयो। फेरि तपाईको राशिमा 2.5 वर्ष बसिसकेपछि फेरि तपाईको राशिबाट द्वितीयमा साढे वर्ष रह्यो र त्यो साढे कति बज्यो, 7.5 पुग्यो त्यहाँनिर। यसरी शनिले 7.5 वर्ष पुर्याउँछ है, तीन ढाईको चरणबाट 7.5 पुग्न जान्छ हो। यसरी कुनै पनि राशिमा, कुनै पनि राशिका व्यक्तिलाई 7.5 लाग्ने अथवा साढेसाती हुने यसरी हो। यदि शनिले लगातार 7.5 वर्षसम्म तपाईको जीवनमा प्रभावित गर्छ भने, ब्याक टु ब्याक प्रभावित गर्न थाल्यो भने यो स्थितिलाई ज्योतिषीय भाषामा साढेसाती भन्ने गरिन्छ। हेर्नुस्, अब साढे साती के हो भन्ने त बुझ्नुभयो होला यति भनेपछि। अब त्यसो भए अढैया चाहिँ के हो त? साढे साती यो हो भने अढैया के हो त? सुन्नुहोस्, शनिको अढैया भनेको के हो? जब शनि अलग अलग राशिमा भ्रमण गर्न थाल्छन्, हैन, एउटा राशिबाट अर्को राशिमा भ्रमण गर्न थाल्छन्, अलग अलग राशिमा जान्छन् नि, त्यस समयमा कुनै राशिबाट चतुर्थ वा अष्टम भावमा जान्छ भने, कुनै राशिबाट चतुर्थ अथवा अष्टम भावमा जान्छ भने, फर्स्ट हाउस अथवा अष्टम भावमा प्रवेश गर्छ भने त्यसलाई शनिको अढैया भनिन्छ। शनिको राशि भ्रमणको एक च्याप्टरमै रहन्छ, एक पार्टमै रहन्छ। यानि कि भनेको के भन्दा शनि एउटा राशिमा रहँदा जति समय बित्छ त्यति मात्रै समय अढैया हुन्छ फेरि, हैन। शनि 2.5 वर्ष एउटा राशिमा बस्छन्, अढैया पनि 2.5 वर्षै हुने हो, त्यति मात्रै समय अढैयाको हुन्छ। भनेको यो 2.5 वर्षको हुन्छ अढैया। तपाईले के बुझ्नुहोस् भने तपाईको कुण्डलीमा तपाईको राशि 1 नम्बर लेखेको कोठा जहिले पनि तपाईको राशि हुन्छ, प्रथम फर्स्ट हाउस हुन्छ। तपाईको राशिबाट चतुर्थ अथवा अष्टम भावमा छ भने के छ भने शनि छ भने, तपाईको राशिबाट चतुर्थ अथवा अष्टम भावमा शनि छ भने तपाईमाथि अब शनिले 2.5 वर्षसम्म असर राख्छ। यानि कि के हो? शनिको अढैया 2.5 वर्ष प्रभाव राख्ने भएको कारणले यसलाई ढैया अढैया है, कतैतिर ढैया भनिन्छ, कतैतिर अढैया भनिन्छ, जे भने पनि एउटै हो। 2.5 वर्षसम्म एउटै राशिमा प्रभाव पार्ने भएको कारणले अढैया भन्ने गरेको। जब तपाईको राशिबाट सप्तम भावमा शनि जान्छ नि, त्यो समयमा पनि शनिको अढैयाले जस्तै प्रभाव व्यक्तिमा राख्छ। फेरि सेम के अढैया हुँदाखेरि जे हुन्छ नि, अब अढैया भन्ने बित्तिकै त तपाईको राशिबाट चतुर्थ र अष्टम भाव भन्ने भयो। अब सप्तम भावमा जाँदा पनि त्यो समयमा पनि शनिको अढैयाले जस्तो प्रभाव राख्छ व्यक्तिमा त्यस्तै सेम उस्तै स्थिति हुन्छ है। सप्तममा आउँदा पनि तपाईको राशिमा पूर्ण रूपले प्रभावित गरिरहन्छ। कतिपय विद्वानहरूले हैन सप्तम भावमा शनि जाँदा पनि अढैया भनिदिन्छन् भने कतिपयले यसलाई हैन अढैया होइन जस्तै हो तर होइन भन्ने पनि गर्छन् हैन। अब हामीले चाहिँ जान्नुपर्ने प्रमुख कुरा के छ भने जब कुनै राशिलाई साढे साती अथवा अढैया छ भने उसको जीवनमा कस्तो कस्तो असर देखिन्छ त? सन् 2025 मा फलानो फलानो राशिलाई साढे साती, फलानो राशिलाई अढैया हैन भनेका तपाईले शीर्षकका धेरै ज्योतिषीय फलादेश भएका भिडियोहरू हेरिसक्नुभयो है। यसको वास्तविकता के हो त? कस्ता कस्ता कठिनाइहरू यो साढे साती हुँदा हुन्छ त, अढैया हुँदा देखिन्छ त? सुन्नुहोस्, तपाईले बुझ्ने गरी कस्तो कस्तो प्रभाव असर ल्याउन सक्छ म सविस्तार बताउने छु। सबैभन्दा पहिले त धेरैजसो मान्छेहरूले के सोध्छन् भने, धेरै मान्छेहरूको अधिकांशको बुझाइ के हुन्छ भने शनिको अढैया चल्यो भने, शनिको साढे साती चल्यो भने त्यसको असर पुरै खराब हुन्छ, लौ बर्बाद भयो, सकियो, अब 7.5 वर्ष कसरी हो हैन, अढैया 2.5 वर्ष कसरी हो भन्ने धेरै मान्छेहरूको हुन्छ। तर यो अर्धज्ञान विष समान हो भन्छु यदि मलाई सोध्नुहुन्छ भने। बिल्कुलै यस्तो होइन। साढे साती लाग्यो अढैया लाग्यो भन्ने बित्तिकै अब नराम्रो मात्रै हुन्छ भन्ने होइन है। अब त्यसो भए किन डराउन दिएको, तर्साउन किन दिएको त भन्नु होला। जान्न जरुरी छ नि त, यसको वास्तविकता के हो बुझ्नु पर्यो नि त हैन। नराम्रो असर त गर्छ नि, कस्तो अवस्थामा गर्छ है, नराम्रो असर गर्दैन नि, कस्तो अवस्थामा गर्दैन त्यो बुझ्नु पर्यो नि त, कुरोको चुरो बुझ्नु पर्यो नि पहिला। हरेक व्यक्तिलाई साढे साती लाग्दैमा अढैया लाग्दैमा नराम्रो मात्रै हुन्छ भन्ने हुँदैन, अशुभ फल मात्रै दिन्छ भन्ने हुँदैन। यसका लागि तपाईको कुण्डली हेरेर व्यक्तिगत दशा के चलिरहेको छ तपाईलाई, त्यसपछि तपाईको कुण्डलीमा शनिको स्थिति हेर्ने हो हैन, शनि कस्तो स्थानमा छ त्यो हेरिन्छ, अनि मात्रै तपाईलाई शुभ फल अशुभ फल, साढे सातीले दुःख दिने अथवा नदिने कस्तो स्थिति छ त्यो फलादेश गर्न सकिन्छ, त्यो जान्न सकिन्छ। गोचरका हिसाबले फलानो राशिमा शनि आइपुगे, फलानो राशिमा शनिको प्रवेश, फलानो राशिलाई साढे साती, फलानो राशिलाई अढैया भन्ने बित्तिकै तपाईलाई अब नराम्रो हुन्छ भन्ने होइन। त्यो गोचरका हिसाबले राशिमा देखिने प्रभाव त भयो, तर तपाईको व्यक्तिगत कुण्डलीमा कुन दशा छ र त्यहाँ त्यो दशा बनिरहँदा शनि कुन बिन्दुमा छ त्यसले पनि भूमिका राख्छ।
तपाईको राशिमा साढेसाती देखियो, साढेसाती अढैया चल्यो भन्दैमा अब यसले मलाई खराब फल दिइराख्छ भन्ने हुँदैन। यो नबुझ्नु सबैदेखि। तपाईको आफ्नो कुण्डली हेरेर व्यक्तिगत दशा के चलिरहेको छ त्यो हेर्न पर्यो, तपाईको चिना टिप्पण हेर्न पर्यो, तपाईको कुण्डली पढ्न पर्यो, हैन? अनि मात्रै शनिले साढेसाती अढैयाको फल शुभ अशुभ के हुन्छ है, के दिने अवस्था छ अनि मात्रै भन्न सकिन्छ। राम्रो हुन्छ कि नराम्रो अनि मात्र ठ्याक्कै जान्न सकिन्छ। आमतौर हिसाबले चाहिँ तपाईले के बुझ्नुस् भने यदि शनि शुभ बिन्दुमा छन् भने है, राशिमा साढेसाती भयो भने त साढेसाती भयो फेरि, हैन? त्यसका लागि तपाईलाई साढेसाती छ कि छैन भनेर छुट्टै अलग्गै हेर्न पर्ने कुरा भएन। तर साढेसाती हुँदा पनि शुभ परिणाम दिन्छ के शनिले, है। फेरि सुन्नुस्, म तपाईलाई यसलाई अझ बुझ्ने गरी बताउँछु है। यदि तपाईको जुन राशि हो त्यो राशिलाई साढेसाती सुरु भयो, मान्नुहोस् एकछिनका लागि, तपाईको जे राशि हो त्यही राशिलाई साढेसाती सुरु भयो, तर तपाईको निजी कुण्डली हेर्दा चाहिँ शनि शुभ स्थानमा तपाईलाई कुनै ग्रह दशा पनि रहेनछ, कुनै ग्रहले खराब फल दिएको अवस्था पनि छैन, तपाईको निजी कुण्डली हेर्दा शनि शुभ बिन्दुमा गएर बसेको देखियो भने चाहिँ साढेसाती हुँदा हुँदै पनि तपाईलाई शुभ फल मिल्न सक्छ। र यदि फेरि शनि तपाईको व्यक्तिगत कुण्डलीमा नेगेटिभ स्थानमा रहेछन् भने चाहिँ, नेगेटिभ बिन्दुमा रहेछन् भने चाहिँ शनि प्रतिकूल रहनेछन्। यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। साढेसाती अथवा अढैयाले तपाईलाई दुःख मात्र होइन बहुतै दुःख दिन सक्छ, बहुतै खराब परिणाममा, समस्यामा, फसादमा पार्न सक्छ। त्यसो त साढेसाती अढैयाको सामान्य नियम पनि छ। फेरि हामीले विस्तृतमा बुझ्दाखेरि हैन सामान्य नियम पनि छ। जस्तो साढेसाती अढैया सुरु हुने बित्तिकै तपाईका लागि केही लाभकारी हुन्छ। जस्तो तपाईलाई साढेसाती सुरु भयो, साढेसाती सुरु हुने बित्तिकै तपाईलाई बिगार गर्न लाग्दैन कि हैन। तपाईलाई अढैया भयो, त्यो हुने बित्तिकै तपाईलाई नोक्सान गर्न लाग्दैन। अब कस्तो कस्तो नोक्सान पुर्याउँछ, कुन कुन क्षेत्रमा नोक्सान पुर्याउँछ म बताउँछु अझै, तर फ्याट्टै तपाईलाई सबै कुरो नराम्रो हुने होइन कि। अढैया सुरु भयो, साढेसाती सुरु हुने भयो, सबैतर्फबाट बिग्रिने होइन कि। केही कुरामा ध्यान दिने हो, केही कुरा बिगार्न थाल्छ, कस्तो कस्तो कुरा बिगार्न थाल्छ म बताउँछु, पर्खिनु होला। साढेसाती अथवा अढैया सुरु हुने बित्तिकै तपाईका लागि लाभकारी हुन्छ स्टार्टिङमा, सुरुवातमा लाभकारी हुन्छ र सकिने बेलामा भनेको उत्रने बेलामा बढी समस्या हुन्छ। तपाईले यसरी थाहा पाउनु पर्यो हैन। सुरुवाती साढेसाती सुरुवाती अढैया भन्दा उत्रँदो साढेसाती उत्रँदो अढैया हाम्रा लागि नोक्सानदायक, कुनै पनि व्यक्तिका लागि नोक्सानदायक हुन सक्छ। नर्मल्ली साढेसाती वा अढैया चलिरहँदा यी दुई इलाकामा ज्यादा असर गर्छ। कुन कुन ठाउँमा असर गर्छ यो एकदमै प्रमुख कुरा हो जान्न। तपाईलाई जस्तो अब तपाईले कुण्डली हेराउनु पनि भएन, त्यति धेरै तपाई डिटेलमा पनि जानु भएन, राशिफल हेर्ने गर्नुहुन्छ, राशिफल हेर्दाखेरि तपाईलाई साढेसाती छ, तपाईलाई अढैया छ, तपाईको राशिमा साढेसाती छ, तपाईको राशिमा अढैया चलेको छ भनिदिए तपाईले दुई कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। के के कुरामा त है, तपाईको कुण्डलीमा ग्रह शुभ स्थानमा भए पनि हैन, कुनै ग्रहले खराब फल दिएको भए पनि नदिएको भए पनि हैन, तपाईले कुण्डली नदेखाए पनि तपाईले सामान्य जान्नुभयो कि तपाई जुन राशि हो त्यो राशिवालालाई साढेसाती छ, अढैया छ भने तपाईले सामान्यतया के बुझ्नुहोस् भने यी दुई कुरामा शनिको साढेसाती अथवा अढैयाले असर गर्छ। के के कुरामा भन्दा सामान्यतया तपाईको रोजगारीमा असर गर्छ। हेर्नुहोस् है, पहिलो कुरा रोजगारीमा र दोस्रो कुरा तपाईको स्वास्थ्यमा। यी दुई कुरामा साढेसाती अथवा अढैयाको प्रभाव एकदमै ज्यादा हुन्छ। तपाईले कुण्डली देखाउनुहोस् अथवा नदेखाउनुहोस्, सामान्य कुरा के बुझ्नुहोस् भने तपाईको जुन राशि हो त्यो राशिमा साढेसाती अथवा अढैया छ भन्ने थाहा पाउनुभयो भने तपाईले तीनवटा कुरा बुझिराख्नुहोस्। एउटा कुरा तपाईको रोजगार है, तपाईको स्वास्थ्यमा समस्या दोस्रो कुरा, र यति भनेर हमेसा सतर्क रहनु पर्यो। अर्को महत्त्वपूर्ण कुरा, अब मेरो जीवनमा सङ्घर्ष बढेर जान्छ भनेको रोजगारीमा समस्या हुन सक्छ, स्वास्थ्यमा समस्या हुन सक्छ, अब मेरा अलिकति दुःख र सङ्घर्ष गर्ने दिन आए भनेर तपाईले सरासर बुझ्नु पर्यो। तीनटा कुरा, दुईटा कुरामा असर पर्छ, तीनटा कुरामा ध्यान दिनु पर्यो। अथवा सरासर एउटै कुरामा भए पनि तपाईले के चाहिँ ध्यान दिनु पर्यो भने अब मेरा लागि अलिकति स्ट्रगल गर्ने समय आयो, अलि बढी सङ्घर्ष र मेहनत गर्ने समय आयो भनेर बुझ्नु पर्यो।
मलाई साढेसाती छ, मलाई अढैया छ है, तर्सिहाल्ने भागदौड अब बर्बाद भयो भन्नुभन्दा पनि तपाईले अब चाहिँ अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन मेरा लागि तय भयो भनेर बुझ्नुपर्छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय है। अब सबैभन्दा महत्त्वपूर्ण विषयमा म आइपुगेको छु। खास आजको भिडियोको प्रमुख कुरा यहाँनिर सुरु हुन्छ है। शनिको साढेसाती अथवा अढैयाको विशेष प्रभाव के हुन्छ त? यो सामान्य प्रभावका विषय मैले बताएँ है। अब विशेष प्रभाव के हुन्छ त भन्दा शनिको साढेसाती अथवा अढैया जब कुण्डलीमा चल्छ नि, त्यसको दौरानमा अलग अलग फल मिल्छ। जब अढैया साढेसाती उत्रने बेला हुन्छ, सकिने बेला हुन्छ, त्यसले अलग फल दिन्छ। मैले अघि पनि भने स्टार्टिङ र इन्डिङमा अलग अलग प्रकारको फल हुन्छ। यस समयलाई यदि हामीले हेर्ने हो भने म अब अहिलेको समयको कुरा गरेँ, मैले जति बेला यो भिडियो बनाइरहेको छु यो समयलाई कुण्डलीमा लगेर जोड्ने हो भने यति बेला मकर, कुम्भ र मीन राशिमा साढेसाती चलिरहेको छ है। र यसमा पनि मकर राशिको साढेसाती उत्रिँदैछ, सकिने बेला भएको छ मकर राशिको है, अब केही महिनामा सकिन्छ। यो समयमा अहिलेको समय भनेको है, भिडियो बनाइरहेको समयको कुरा हो है। फेरि कर्कट र वृश्चिक राशिलाई अढैया चलिरहेको छ र यी दुईका लागि पनि अब सकिने अढैया छ। भनेको यति बेला साढेसाती सकिने बेला मकर राशिलाई भयो हैन, अब अढैया सकिने बेला कर्कट र वृश्चिक राशिलाई भयो। यी तीनवटा राशिलाई यतिखेर अहिलेको समयमा अलि बढी समस्या हुन सक्छ, अलि बढी समस्या देखिन सक्छ। अब बढी र कम ठ्याक्कै यही हुन्छ भनेर किन नभनेको भन्दाखेरि तपाईको कुण्डलीमा भएको कुनै पनि ग्रहले बचावा गरिरहेको हुनसक्छ, अरू ग्रहहरू शुभ स्थानमा भएको कारणले तपाईलाई अलिकति कम असर गरिरहेको हुनसक्छ भन्ने आँकडा तपाईलाई बताएको। अब एकदमै डिटेलमा बताउँछु, सुन्नुहोस् है। यदि तपाईलाई साढेसाती अथवा अढैया चलिरहेको छ तपाईको कुण्डलीमा भने सम्बन्धमा जरुर समस्या गराउँछ है। साढेसाती सुरु भयो, यो एकदमै विशेष प्रभावको कुरा हो है, विशेष असरको कुरा हो। यदि तपाईलाई साढेसाती अढैया चलिरहेको छ भने तपाईका नजिकका आफन्त तपाईसँग टाढिन थाल्छन्, आफ्नाहरू पनि टेढिन थाल्छन्, एउटा कुरा। अर्को कुरा तपाईको वैवाहिक जीवनमा सबैभन्दा धेरै समस्या हुन्छ है। वर्षौंदेखि माया पिरती गाँसेर विवाहमा प्रवेश गरेको जीवन पनि है, कहिल्यै झैझगडा नहुने परिवारमा पनि, कहिल्यै पनि चर्को झर्को नहुने दाम्पत्य सम्बन्धमा पनि अब सुरु हुन्छ चर्को झर्को, अब सुरु हुन्छ शङ्का उपशङ्का, अब सुरु हुन्छ सम्बन्धमा खट्टो पिरो। भनेको वैवाहिक जीवनमा सबभन्दा धेरै समस्या ल्याउँछ साढेसाती अथवा अढैयामा। अर्को कुरा माता पिताको निधनको योग पनि हुन सक्छ है, यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। साढेसाती अथवा अढैया यदि 30-35 वर्षपछि आएको छ तपाईको भने तपाईको माता पिताको आयुका लागि राम्रो गर्दैन र साढेसाती उत्रने समयमा तपाईको माता पिताको स्वास्थ्य र तपाईको वैवाहिक जीवनमा एकदमै धेरै सङ्कट पुर्याउन सक्छ। यो कुरा थाहा पाइराख्नु पर्यो। तपाई नझुक्किनुहोला। सामान्य प्रभाव के हुन्छ साढेसाती अथवा अढैयाको, त्यो सुरुमा मैले बताएँ। विशेष प्रभाव के हुन्छ त्यो अहिले बताएँ। यदि तपाईलाई साढेसाती अथवा अढैया चलिरहेको अवस्था यतिखेर छ भने अथवा तपाईलाई कुनै पनि समयमा साढेसाती अथवा अढैया चल्यो भने के उपाय गरेर त्यसको नकारात्मक प्रभाव कम गर्न सकिन्छ त? उपाय पनि त समस्या भएपछि त समाधान पनि त होला नि, हैन? जरुर छ। हेर्नुस्, तपाईलाई यदि साढेसाती अथवा अढैया चलिरहेको छ तपाईको कुण्डलीमा भने तपाईले हरेक दिनको साँझ 108 बार ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः यो मन्त्र तपाईले दैनिक 108 बार जप्न सुरु गर्नुहोस्। र शनिबारको साँझ पिपलको फेदमा, पिपलको वृक्षको फेदमा तोरीको तेलको दियो बालिदिने गर्नुहोस्। हरेक दिन शनि मन्त्र जप्ने र शनिबार साँझ पिपलको वृक्षमा तोरीको तेलको दियो बाल्ने, यति काम गर्नुहोस्, हैन? अब जस्तो अहिलेको कुरा गर्दाखेरि मकरको साढेसाती उत्रनेवाला छ, कर्कट र वृश्चिकको अढैया सकिनेवाला छ, हैन। अब केही समय यति बेला सङ्कट परिरहेको छ, तपाईलाई विभिन्न प्रकारका उतार चढावहरू यतिखेर भोग्नु परिरहेको होला, तपाईले यो काम पनि गर्न सक्नुहुन्छ। मकर, कर्कट र वृश्चिकलाई यति बेला ज्यादा परेशानी हुन सक्छ। यदि साढेसाती अढैयामा बहुत धेरै समस्या छ भने तपाईले अर्को काम के गर्न सक्नुहुन्छ भने तपाईलाई एकदमै धेरै नसोचेको भन्दा हैन भनेको भन्दा धेरै समस्या तपाईलाई आउन थाल्यो भने अर्को एउटा उपाय हुन्छ, दशरथ कृत शनि स्तोत्र भन्ने एउटा सानो पुस्तक पाइन्छ हैन। पुस्तक धार्मिक पुस्तक पसलमा अथवा धार्मिक सामग्री पाइने पसलमा तपाईले त्यो किन्न पाउनुहुन्छ। दशरथ कृत शनि स्तोत्र भन्ने पुस्तक किनेर ल्याउने र हरेक साँझ तपाईले पाठ गर्ने नियमित रूपमा है। जतिसुकै नकारात्मक प्रभाव भए पनि त्यसबाट तपाईलाई यो दशरथ कृत शनि स्तोत्र पाठले बचाउँछ, तपाईको प्रभाव कम गरेर ल्याउँछ। बिदा चाहन्छु।